के भइरहेछ र होस्?
खाना पनि होसले खान्न, कोही बेला यति खान्छु, कोही बेला यति खान्छु, त्यसै बिहोस जति भयो।
ए केही भएको छैन हौ, कहाँ हुन्छ हौ। पहिला नि तपाईँ खाना रुच्थ्यो त, पहिलेदेखि पहिला नि रुच्थ्यो त खाना। अनि
रुच्छु।
म 2-3 महिनामा आइहाल्ने।
हो र?
अँ,
ए
त्यो पहिला जस्तो धेरै लामो बस्दिनँ नि त अब।
हो।
पहिला चाहिँ उहाँ गएर कम्पनी चेन्ज गर्नु पर्यो, अलिक लामो भयो कि टाइम।
अँ,
अहिले त अब 2 महिना 3 महिनामा आउँछु म।
छुट्टी पाइन्छ?
पाइन्छ।
उता आमै जानुभयो, बस्नुहुन्छ कि?
जानुभएको छैन? 15-16 गते जानुहुन्छ।
ए, म बाबैलाई जाँचै छ होला।
ठिकै छ अहिले त, राम्रै छ, सन्चै छ। टेन्सन नगरी बस्नु, म फेरि 2-3 महिनामा आइहाल्छु।
2-3 महिनासम्म तगिन्छ क्या।
ए तर किन नतगडिनु, तगडा नि अहिले नि त केही भएकै छैन।
अब
तपाईँ अरू बेलाको जस्तै हुनुहुन्छ त अनि।
तगडै भए पनि नभए नि तेरो उहाँ धेरै लामो भयो।
होइन नि, हुँदैन त्यस्तो।
अहिले मेरो आँसु अडिँदैन हौ।
ए यो धेरै सोच्नु हुँदैन, धेरै सोच्यो भने झन् कमजोरी पो हुन्छ त।
यिनीहरू हुँदै पनि आँसु नै आउँछन्। खोइ को के
होइन यस्तै हो, के गर्नु, बुढेसकाल लागे सबैलाई यस्तै हुन्छ।
तेरी मम्मी कहाँ गई?
चिया टिप्न
कहाँ?
कुमार दिनुपर्छ, बुझिहाल्छ।
तँ पनि जाने?
म घर बुढो ओ पदम काका लागिहाले साथीभाइ लिएर कहाँ बाटो बनाउँछन् अरे, बाटो बनाउने अरे पर केदेन
कहाँ कहाँ
यो बाटो बनाउने अरे कि तेर्सो?
दाईकोमा
यो पनि लडाउँछ नि।
लडाउँदैन, भुइँ बनाउने तल ढुङ्गा सुङ्गा हाल्ने
होइन, लडाउँदैनन्। पर खोल्सामा भत्केको थियो नि अस्ति अस्ति, यहाँ ठाडे खोलाको
कहाँ?
ऊ पर ठाडे खोलामा
पर,
ए,
त्यही बनाउने अरे।
को को थियो कि?
सुरेश दाई अनि ऊ जेठ दाई श्यामे अनि अर्को नेत्र दाई अनि पदम काका पाँचजना
अघि त 5जना।
पाँचजना अरू काकासँग छजना।
अँ,
यही खोला कि पल्ला खोला
ठाडे खोलो
ठाडे खोलोमा अरे।
त्यस्तो बिग्रेछ नि।
अँ,
सब खोलेको छ।
यसपालिको भलबाडीले गरो नि।
गह्रो गह्रो भयो
बुढाबुढी भएपछि अलिकति टाढा पनि संसारै हुने नि।
हो,
अब त्यो ठाडे खोला हुने त अब हाम्रो लागि त के हो र, उति हो नि त होइन।
टाढा भयो नि। अँ, अब आमाहरू पुग्न सक्नुहुन्न कहाँ कहाँ।
हो नि, अब धेरै माथि बल्ल बल्ल त्यही अटोहरू आउने भएर मात्रै, नत्र कहाँ पुग्दै पुग्दैन तिनीहरू।
हो हो,
यो मान्छे उतै जान्दैनन्, यहीँ घर वरिपरि हो।
त्यही त भने छैन नि ठिकठाक पारेको।
अब ठिकठाक पार्नु पऱ्यो, कान्छो छोरो कान्छी बुहारी पठाउनु पऱ्यो पहिले आज, अब भोलि माइलो छोरो पठाउनु पऱ्यो, परेन?
अँ,
अरू कान्छा कान्छीको त इलामबाट जान्छन्।
इलामबाट जान्छन्,
अँ,
इलाममा पनि छन् अरे त्यहाँ, अब पहिले निस्केर जाने होला अथवा ए तल घर जानु पऱ्यो पहिले, अनि फेरि आउनु पऱ्यो।
पहिला तल घर जानुपर्ने।
पहिले उहाँ पो जान्छन् त, टाढो पो यता।
घर त जानै पऱ्यो नि पहिले।
अँ अँ, पहिला सोयाग जान्छन्।
अँ, यो भयो यो भयो बाबा यस्तो
केही भइएको छैन, यस्तै हो।
के भयो र अब हामी त्यति बाँचिँदैन, 50-60 होला।
हामी पनि त जाने त्यही बाटो एउटै हो, ढिलो चाँडो मात्रै हो।
एउटै हो, ढिलो छिटो हो, अरू पछि
झन् विदेशमा त कस्तो हुन्छ भने मान्छे त सुतेको सुतै हुन्छन्, बिहान उठ्दाखेरि त हुँदैन मान्छे, त्यस्तो पो हुन्छ त।
हो हुँदैन। यहाँ कसले घाँस काट्यो?
म वास्तै हुँदैन है कुकुर मरे।
कोही काटिरहेको छैन।
हजुर।
यहाँ कसले घाँस काट्यो? अघि झुस त्यसै
ए कै काकाले काटेको, अङ्कलले।
बस्यो, पाडो बेचेछन् र पो घाँस काट्न जाँदा रहेछ।
पाडो बेच्यो नि अलि दिन हजुर आउनु आएको भए गाई पनि बेच्ने भनेको।
अँ,
बेच न सब त्यत्रा बस्छु चाहिँ अब जोडा
अब अर्को गाई ल्याउँछन् अरे काकाले,
अर्को गाई ल्याउने अरे एउटा, अब
कहाँबाट
खै अब खोज्दै होला
खोज्नुहुन्छ होला नि कतै।
काका।
चाहियो नि त हौ, गाई चाहियो नि।
चाहियो बाबा चाहियो,
भात त खानु पर्यो, बसेर मात्रै भएन।
भएन। काका जाँदा बाहुन आएको थियो,
आइसकेको थियो होला हौ बाहुन त। कति बजी जानुभएको?
म त थाहै छैन।
बिहान डायरी हो 7:30 8 बजी होला।
8 बजी भनेपछि आइसकेको थियो।
बेलुका आमा छोराको भेट भएको थियो न बिहान त देखियो।
ए होइन, ठिकै छ, यस्तै हो अब के गर्नु।
आज धुम्मी हो, हिजो घाम लागेको थियो मलाई,
आज धुम्मियो अब दिन, अब पानी आउँछ जस्तो, जाडो पलाउँछ,
जाडो पलायो बाबा।
डह्रो जाडो पलाउँछ अब।
अब बाहिर निक्लिन सकिँदैन। म त यहीँ बसौँ अलिक बार भनेको नि, खै मैलाई भरेको भरेको भयो।
होइन अब यस्तो नि आफूलाई जहाँ बसेको त्यहीँ सजिलो।
त्यस्तै त हुँदो रहेछ नि।
त्यही हो त्यही हो।
उहाँ त यो भुइँको चिसो आउँदैन,
माथि अलिक घाम लाग्छ नि त,
बिहानदेखि नै घाम भेट्छ, यहाँ 8-9 बजी आउँछ, अब गयो
घाम लाग्छ।
गइहाल्छ होइन,
सक्यो।
गइहाल्छ। आएछन् कान्छा कान्छी काठमाडौँबाट, जेठो हिँडो अरे हिजै ट्रेनिङको लागि गएको अरे, काठमाडौँ गएको अरे, कोरियाको हुँदैछ अरे कि।
ए कोरियाको हुँदो रहेछ,
अँ अनि ट्रेनिङको लागि गएको छ अरे,
हुने रहेछ त्यसो भए नि।
त्यसको हुन्छ होला चाँडै। ट्रेनिङ भएपछि चाँडै हुन्छ अरे होइन?
भएन भने एक वर्ष थप्दिहाल्दैन फेरि, तर प्रायः जसो हुन्छ। आफै क्यान्सल
ट्रेनिङ भएपछि त 90% भएको अरे नि त,
100 भन्दा नि हुन्छ। आफै क्यान्सल गर, आफ्नो शरीरमा केही छ भने चाहिँ होला कि, न त क्यान्सल हुँदैन।
100। अँ त्यसको त फिनिस अब लगभग हुन्छ अरे।
ट्रेनिङ भनेको लास्ट हो भन्दा पनि हुन्छ।
त्यही हो। अब म हिँडेको ल, अब भिडियो कलमा म अप्सनलाई फोन गर्छु अनि बोल्नुपर्छ।
ल ल
म 2-3 महिनामा फेरि आइहाल्ने हो,
ल ल,
रुन थालिहाल्छ
3 महिनामा आउने।
फेरि अब आउँदैन।
अँ अब त आउँदै जाँदै गर्ने हो, कहाँ सधैँ लामो बसेर त हुँदैन।
ल हुँदैन बाबै, हुँदैन।
अँ अनि बरु छुट्टी आउने जाने, छुट्टी आउने जाने,
कोराले ब्याउँछ, छाडेर ओर्तिरको आमाहरूको ब्याउँछ।
भ्याउँदैन, थारै रहेछ थारै। ओर्तिरको त भ्याउँछ, त्यो त भ्याउँछ नि, त्यो त अनि 4 महिना भइसक्यो पुरै
त्यही
पुरै।
यति कम लगाइसक्यो।
गाईको बासो होइन।
अँ त्यसकै बाछो हो, त्यही घरकै बाछो, त्यो त भ्याउँछ। हाम्रो नि अब एकचोटि चाहिँ गोरु लगाएर चाहिँ चेक गर्ने भनेको अब यत्रो ठुलो छ अनि, नत्र थारो दाममा बेच्नुपर्छ।
ब्याउँछ। मैले त देखेको छैन, राम्रो छ अरे। तेरो
राम्रो छ, ठुलो छ,
घरमा छ भने ब्याउँछ न।
नत्र भ्याउँदैन। लु म हिँडेको है, ल ल ल।
ल ल
यो पनि विदेशतिरै लाने हरियो खोर्सानी।
ल
ल गएको है म, ल।
ल बाबु, आफ्नो आफ्नो।